मैले भर्खर लगाएर पसिना आएर फुस्केको।
संस्कार संस्कृतिहरू जुन लोप हुँदै गएको संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ र चाहिँ के भन्छ पुरानो हामी संस्कार जुन अहिले यत्रतत्र सबै कुराहरू लोप हुँदै गएको छ र जुन अर्ग्यानिक ढङ्गबाट भनौँ हामी चाहिँ जुन एउटा पुरानो चाहिँ के भन्छ तरिकाबाट जुन एकदमै लोप भएको चिजहरूलाई चाहिँ हामी फेरि जगेर्ना गर्नुपर्छ। यसलाई चाहिँ लोप हुन दिनु हुँदैन। हाम्रो संस्कार संस्कृति हराउनु भनेको हाम्रो मौलिकता, हाम्रो चाहिँ आफ्नो चाहिँ के भन्छ पहिचान गुमाउनु पनि हो। त्यस कारणले हामी यो चाहिँ बागबछला मन्दिरको यो गुठिया खेत हामी वर्षौँ वर्षदेखि अलिकति अव्यवस्थित भएको कारणले हामी अब फेरि यसलाई चाहिँ नयाँ थालनीबाट अगाडि जानुपर्छ र यो बागबछला मन्दिरको विशेष त यो चाहिँ के भन्छ एक अंश हो। त्यस कारणले यसलाई जगेर्ना गर्नुपर्छ, यसलाई जोगाइराख्नुपर्छ भन्ने सोचाइको साथ हामी आज चाहिँ यहाँको सिद्धलेक 5को यो आम चाहिँ के भन्छ बासिन्दाहरू यहाँ उपस्थित भएर हामीले जुन एउटा यो 5 नम्बर सिद्धलेक वडा नम्बर 5 र हाम्रो यो बागबछला मन्दिरको पर्यटन प्रवर्धन समितिको चाहिँ यो संयुक्त आयोजनामा आज यो जुन खालको एउटा कार्यक्रम आयोजना गर्यो। यहाँको स्थानीयहरूले हामीलाई भरपुर सहयोग गर्नुभएको छ र यसै हुँदाखेरि आजको कार्यक्रम लगभग यो हाम्रो रोपाइँ कार्यक्रम हामीले सोचे भन्दा पनि अझै राम्रो बन्नु गएको हामीले चाहिँ त्यो अनुभूति पाएका छौँ। त्यसो कारणले हामीले विशेष त हाम्रो जोड भनेको जुन लोप हुँदै गएको संस्कार संस्कृतिलाई जगेर्ना गर्नु नै।
भनिदिनु।
मेरो नाम चाहिँ दिलबहादुर श्रेष्ठ, म स्कुल बागबछला माविमा टिचिङ पनि गर्छु र आज चाहिँ विशेष गरी हाम्रो यो सार्वजनिक बिदा पनि परेको र यही समय पारेर धान दिवस, विशेष हाम्रो संस्कार संस्कृति अनुसार नेपाललाई धान दिवस भनेर जुन मनाइने यो जुन 15 गते रोपाइँ पर्छ असार 15मा, त्यसमा चाहिँ पूर्णिमा परेकोले हामी एउटा संस्कार संस्कृतिमा बसेको मान्छे पूर्णिमा औँसीमा गोरु चल्दैन भन्ने हाम्रो जुन संस्कार छ, त्यसले गर्दा हामीले चाहिँ यो 14 गते आज चाहिँ हामीले रोपाइँ दिवस मनाउँदैछौँ। र यसमा चाहिँ सिद्धलेक गाउँपालिकाकै हाम्रो यो के अरे प्रमुख यो गुठी, सायद सिद्धलेखमा यो गुठी भन्ने छैन र हाम्रो यो बागबछला गुठी, बागबछला मन्दिरको एउटा गुठी छ र यसमा चाहिँ हामीले यो संस्कार संस्कृति जोगाउनको लागि जब यो लोप हुँदै गइरहेको छ अहिले, जब युवा पिँढीहरू बिर्सिएको छ र गाउँ संस्कारमा बुढापाकाहरू अब बिस्तारै नसक्ने अवस्थामा छन् र बुढापाका गर्न नसक्ने अवस्था हुँदा हुँदै पनि अब विभिन्न आधुनिक चिजहरू जस्तै ट्र्याक्टरहरू, विभिन्न किसिमका आधुनिक मेसिनहरूको औजारहरूको प्रयोग छ, तैपनि हामीले चाहिँ आफ्नो संस्कारलाई जगेर्ना गर्नुपर्छ र गोरुहरू लोप हुँदैछन्, आफ्नो संस्कार जगेर्ना गर्नको निम्ति गोरु लगाएर नै हामीले चाहिँ यो हाम्रो बागबछला गुठीको चाहिँ रोपाइँ सुरुवात गरेछौँ। र अब यी संस्कार जस्तै अहिलेका साना बालबालिकाहरूले जस्तै ढिकी जाँतो थाहा छैन होइन, अब कोल भन्ने कुरो त झन् अझ त्यो पनि थाहा छैन। बिस्तारै यी हलो कसरी बनाउने, गोरु कसरी जोत्ने, कसरी साउने भन्ने कुरो ती बालबालिकाले नजान्न सक्लान्, ती लोप हुँदै जाला ती संस्कार संस्कृतिहरू। त्यसलाई जगेर्ना गर्नको लागि पनि हामीले यहाँ गोरुद्वारा नै हामीले चाहिँ यो खेतहरू चाहिँ रोपाइँ गर्दैछौँ र सबैलाई यो संस्कार जगेर्ना गर्नुपर्छ भन्ने सन्देश दिनको लागि पनि हामीले यो कार्यक्रम सञ्चालन गरेको।
हामीले चाहिँ यसपालि सिद्धलेक गाउँपालिका वडा नम्बर 5 मा चाहिँ बागबछलाको एउटा बैठक बसेको थियो अघिल्लो 1-1.5 महिना अगाडि। त्यहाँ चाहिँ कम्तीमा नि 100 जना जति भेला भएको थियो। त्यो भेलाले हाम्रो सामूहिक चाहिँ के अरे रोपाइँ कार्यक्रम गर्ने भन्ने कुरो भयो। रोपाइँ कार्यक्रम चाहिँ हाम्रो बागबछला गुठियारी जग्गा हाम्रो 12-13 रोपनी जग्गा छ यहाँ। त्यो जग्गामा चाहिँ रोपाइँ कार्यक्रम गर्ने भनेर कोले हामी त्यहाँ निर्णय गऱ्यौँ। त्यो निर्णयले गर्दाखेरि अनि हामीले वडाले अहिलेको असार मसान्तको बजेट 1 लाख रुपियाँ पैसा छुट्यायौँ। 1 लाख रुपियाँ छुट्याएर रोपाइँ कार्यक्रममा गर्ने। अनि हाम्रो चाहिँ त्यो बागबछलाको एउटा चौथरी विकास भन्ने एउटा समिति छ, त्यो समितिसँग नै हाम्रो सहकार्य गरेर हामी दुईवटा संयुक्त भएर कार्यक्रम गर्ने भनेर एउटा कार्यक्रम गरेका हौँ। र हामीले 5 नम्बरको वडाको सबै आमा बाबा दिदीबहिनी दाजुभाइहरूलाई आज असारको 14 गते चाहिँ रोपाइँ कार्यक्रम गर्ने भनेर आह्वान गरेका थियौँ। भोलि 15 गते धान दिवस दिन चाहिँ हाम्रो चाहिँ यहाँ पूर्णिमा परेको हुनाले स्थानीय मान्छेले गोरु नचल्ने भएको हुनाले आज 14 गते नै हामीले चाहिँ यहाँ रोपाइँ गर्ने कार्यक्रम गर्ने निर्णय गरेका हौँ। यही हो हाम्रो चाहिँ अब सामूहिक कार्यक्रम हो।
जस्तो यस्तो खालको काममा चाहिँ
अहिले पनि वडाले 9वटा ट्र्याक्टर बाँडेको छ। सिद्धलेक गाउँपालिकाले हामीलाई एउटा वडालाई 9वटा ट्र्याक्टर दिएको छ। त्यो चाहिँ हामीले किसानलाई बाँडेका त छौँ, तर हामीले ट्र्याक्टर त भन्दा पनि हामीले चाहिँ हिजो परम्पराकालदेखि नै चलिआएको छ भने यो चाहिँ गोरु नै चलाउने भन्ने निर्णय गरेर कृषि प्रधान देशमा हाम्रो यो पहिलादेखि नै त्यो भएर नि हामी चाहिँ गोरु चलाउने भन्ने निर्णयले गोरु चलाएको हो।
हामी यो विशेष त यो अहिले जुन बागबछला मन्दिरको यो जुन गुठी खेत जुन आज यो परम्परागत ढङ्गबाट रोपाइँ कार्यक्रम यो राष्ट्रिय धान दिवस कार्यक्रमको दिन जुन आज हामी गर्दैछौँ, यसमा हामीले सिद्धलेक 5 नम्बर वडाको कार्यालय र हाम्रो बागबचला मन्दिरको चौतर्फी विकास एवं पर्यटन प्रवर्धन समितिको संयुक्त आयोजनामा कार्यक्रम हामी आज गर्दैछौँ। त्यसमा 5 नम्बरको सम्पूर्ण आम स्थानीय बासिन्दा र चाहिँ वरिपरि रहेका अरू अन्य वडाको चाहिँ के भन्छ यहाँ यो जुन बागबचलाप्रति आस्था राख्नुहुने उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र यो रोपाइँ कार्यक्रममा वडा कार्यालयदेखि लिएर सिद्धलेक गाउँपालिकाको टिमहरू पनि यहाँ हुनुहुन्छ र चाहिँ के भन्छ समग्र यो अन्य नजिकको चाहिँ के भन्छ सबै चाहिँ के भन्छ वडाको हामी यहाँ अहिले देखिरहेको छौँ। सिद्धलेकभन्दा बाहिर नीलकण्ठ नगरपालिकाका केही चाहिँ यहाँ चाहिँ के भन्छ मान्छेहरू पनि हामीले यहाँ देख्न पाइरहेका छौँ। यो बागबचलाप्रति एउटा आस्था राख्ने र चाहिँ बागबचला प्रति जुन एउटा सद्भाव छ, एउटा चाहिँ के भन्छ विश्वास छ, जुन त्योलाई चाहिँ जोगाउनुको लागि जुन एउटा चाहिँ के भन्छ बागबचला मन्दिर हाम्रो जुन यो सिद्धलेक 5 को पहिचान पनि हो, सिद्धलेकको पहिचान पनि हो। त्यसको लागि चाहिँ आज सबैजनाको जुन तत्परता र यो चाहिँ सहभागिता देख्दाखेरि हामीले आगामी दिनमा पनि यो खालको कार्यक्रम यहाँ गर्नुपर्ने र चाहिँ यो बागबचला मन्दिर अझै विकासको गतिमा अगाडि बढाउनु र पर्यटन प्रवर्धनलाई अझै अगाडि बढाउनु पर्ने भन्नेबाट हामीले देखेका छौँ।
हजुर, यो सिक्रीहरू चाहिँ फुवालेर खेलेर आयो भन्थ्यो, सुन लगाएर आउँथ्यो, सुनहरू चाहिँ लगाएर आउनु हुने क्या सामूहिक कार्यक्रममा भन्ने सुन लगाएर आएर
र समग्रमा हेर्दाखेरि आजको यो कार्यक्रम उत्साहपूर्वक र सबैको चासोको विषय बनेको छ।
यो आगामी दिनमा निरन्तरता पाउँछ यसले?
यो निरन्तरता पाउँछ।
समस्या हुन्छ कि।
त्योभन्दा अगाडि पनि गरेको।
यो यसलाई जोड दिनेछौँ हामी। हाम्रो चाहिँ के छ स्थानीय तौरबाट पनि हाम्रो जुन समिति छ त्यो समिति लगायत यहाँका स्थानीयहरूले यो विषयलाई निरन्तरता दिने विषयमा हामी जोड दिने धारणा।
हस्, धन्यवाद।
धन्यवाद।
त्यो आफै होइन त्यो हलो जोत्दाखेरि प्रदीपले हलो जोतिरहेको छ।